नमस्कार दर्शकवृन्द, फेरि पनि स्वागत छ तपाईहरुलाई एमकेबी मिडियामा। म बुद्ध श्रेष्ठ फेरि पनि उपस्थित भइसकेको छु। आज देशको हालत यस्तो छ कि अब के भनौँ, देशमा बीसौँ तीसौँ युवाहरूलाई गोली ठोकेर मारेका छन् नेपाल एकदमै यो भ्रष्ट सरकारले भनौँ देशलाई रुवाइराखेको छ। आजको कालो दिन कहिले पनि यो नेपालको इतिहासबाट कहिले पनि मेटिने छैन। र रमेश लेखकले आजै यो घटना हुन साथै आफूले राजीनामा दिएको कुराहरू अगाडि आएको छ। यो जुन अब गृहमन्त्री भनाउँदो हैन, अब के अब ओली प्रधानमन्त्री, केपी ओली प्रधानमन्त्री देशको हालत यस्तो बनाउने, एउटा विद्यार्थीहरूको नरसंहार गर्ने र युवाहरूलाई चाहिँ देशमा रोजगारीको अवस्था सिर्जना नगर्ने, त्यो वातावरण नबनाइदिने र देशका युवाहरूलाई बेचेर तिनीहरूकै रेमिट्यान्सले देश चलाउने र हामी उनीहरू चाहिँ जे होस् नमरुन्जेलसम्म चाहिँ कुर्सीमा सत्तामा बसेर अब भएभरको युवाहरूलाई बेचेर खाडी मुलुक पठाएर होस् या चाहिँ विदेश जुनै पनि देशमा होस् चाहिँ बेचेर चाहिँ उहाँहरूले चाहिँ के गर्नु खोजिया छ भन्दाखेरि देशका युवाहरूलाई चाहिँ निमिन्याठ्ठै पारेर नरसंहारतिर चाहिँ यो देश अगाडि बढ्दैछ। अब हेरौँ, अब काठमाडौँको मेयर बालेन शाहले चाहिँ अब कतिको नेतृत्व गर्ने, लगभग सबैको आश भरोसा भनेकै काठमाडौँको लागि बालेन शाह भइसकेको छ। हर्क साम्पाङ अब देशको लागि हर्क साम्पाङ, बालेन शाह चाहिँ गोपी हमाल जस्ता स्वतन्त्रताका मेयरहरूलाई चाहिँ अब सबै जनताले पहिला जसरी स्वतन्त्र रूपमा चाहिँ उठाएको थियो त्यो हिसाबले चाहिँ अब देशमा स्वतन्त्र नायकहरू चाहिँ चाहिन्छ। यहाँ जसरी राजनीति को चाहिँ जड बसेको छ त्यो जडलाई चाहिँ जरैदेखि उखालेर जुन नकारात्मक राजनीति नैतिकतामा बसेर चाहिँ दादागिरी देखाइरहेको छ भ्रष्ट सरकारहरूले, जुन देशमा तानाशाही मचाएको छ, जुन देशमा बसेर चाहिँ नेपाली, अब हामीले नेपाली, हामी युवाहरूले नेपाली कसरी भनौँ आफूलाई, र कस्तो दुर्भाग्यपूर्ण आजको दिन, कालो दिन, सोच्दा पनि रुन मन लाग्छ। छ्यापछ्याप्ती सामाजिक सञ्जालभरि देशको यस्तो कालो दिन कसरी सुरु भयो, जुन चाहिँ अब विश्वमा चाहिँ फ्री गरेको जुन अब फेसबुक, इन्स्टाग्राम, युट्युब, वाट्सएप चाहे जुनै पनि एप्सहरू होस्, सामाजिक सञ्जालहरू होस्, त्यो सामाजिक सञ्जाल सबैतिर चाहिँ फ्री दिएको छ। अमेरिका जस्तो देशले फ्री बाँडेको कुरालाई नेपालमा चाहिँ एकदमै लतरम्मै तरिकाले यत्रतत्र बिग्रेको हिसाबले चाहिँ बन्द गर्नु, आफूलाई नकारात्मक कमेन्ट गर्यो भनेर चाहिँ एप्स नै बन्द गरिदिएर चाहिँ यस्तो खालको एउटा माहौल सिर्जना गर्यो नेपाल सरकारले, जुन चाहिँ एकदमै आजको कालो दिन भनेर सम्झिन्छु म। र हर देशका यो नेपालका नागरिक, हरेक नागरिकहरूले नै कालो दिन भनेर सम्झेका छन् दर्शकबिनहरू। एकदमै दुःखलाग्दो घटना आज घटेको छ। ती विद्यार्थी भाइ बहिनीहरूलाई कत्रो पीडा भयो होला। ती स्कुलका अभिभावक, ती घरका उसका आमा बुवाका जुन कुराले गर्दाखेरि आज देश रोएको छ, देश एकदमै रोइरहेको छ। मेरो मन पनि एकदम रोइरहेको छ दर्शकबिन। के भनौँ र तपाईँहरूलाई, तपाईँहरूले सामाजिक सञ्जालमा हेरेर थाहा भइसकेको छ कि यो कस्तो घटना, कस्तो देशमा यो घटना घट्न पुग्यो, जुन शान्तिको प्रतीक जन्मेको देश सिद्धार्थ गौतम बुद्ध, शाक्यमुनि सिद्धार्थ गौतम बुद्ध जन्मेको देशमा यस्तो हालत, रगतको होली खेलेको छ, रगतको खोला बगेको छ, कसैको टाउको काटिएको छ, कसैको टाउको माथि गोलीको छर्रा लागेको छ, गोली लागेर टाउको छत्ताछुल्ल भएको छ, कसैको छाती।